देशकै सबैभन्दा धेरै विद्यार्थी रहेको पोखराको पृथ्वीनारायण क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन स्ववियु अध्यक्षका लागि 8 जनाले उम्मेदवारी दिएका छन्। मंगलबार स्ववियु निर्वाचन कार्यालयमा पुगेर 8 जनाले अध्यक्षमा उम्मेदवारी दर्ता गराएका हुन्। नेकपा एमाले निकट अनिरासवियुबाट विष्णु पोखरेल, कांग्रेस निकट नेविसंघबाट सुशील न्यौपाने र माओवादी केन्द्रबाट अखिल क्रान्तिकारीबाट नवीन अधिकारीले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै अनिरासवियु अखिल समाजवादी विप्लव, अखिल क्रान्तिकारी बहुमत सहितको संयुक्त मोर्चाबाट सन्तोष पौडेल, अखिल छैठौंबाट मिलन सुनार, प्राज्ञिक विद्यार्थी परिषदबाट दिप्सन गुरुङले अध्यक्षमा उम्मेदवारी दिँदा विप्लवी न्यौपाने र कमल सुवेदीले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएका छन्। स्ववियुको निर्वाचन चैत 5 गते हुनेछ। स्ववियु निर्वाचनका लागि 9270 मतदाता रहेका छन्। विक्रम सम्वत 2065 साल यता पीएन क्याम्पसमा स्ववियु निर्वाचन हुन सकेको छैन। यसअघि 2079मा प्रक्रियामा विवाद हुँदा स्ववियु निर्वाचन हुन सकेको थिएन।